भजन संग्रह अध्याय 30। हे परमप्रभु, म तपाईका महानताको स्तुति गाउनेछु, किनभने तपाईले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरो परमेश्वर, मैले तपाईलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिल्यै डक्ने छैन। मैले भने, हे परमप्रभु, तपाईले निगाह गर्नुहुँदा तपाईले मेरा पहाडलाई सुदृढ पार्नुभयो, तर जब तपाईले आफ्नो मुहार लुकाउनुभयो, म दुखित भएँ। हे परमप्रभु, मैले तपाईलाई पुकारे, परमप्रभुमा नै दयाको निम्ति पुकारे। म मृत लोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईको प्रशंसा गर्छ र के त्यसले तपाईको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र म माथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाई मेरो सहायक हुनुहोस्। तपाईले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईको स्तुति गान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरो परमेश्वर, म सदा सर्वदै तपाईमा धन्यवाद चढाउनेछु।